हेलो एभ्रिवान, दर्शक नमस्ते अनि नमस्कार। Welcome back to my another brand new videos है। अर्को नयाँ भ्लगमा स्वागत छ यहाँलाई। सो अहिले चाहिँ म ठ्याक्कै यो गगुने भन्ने ठाउँमा रहेको छु। सो यहाँबाट चाहिँ आजको भ्लग चाहिँ सुरु हुन्छ। सो म यहाँ चाहिँ किन आएको छु भन्दाखेरि यहाँ जुन भोटतोलामा चाहिँ हाम्रो जुन यो 6 महिनादेखि 5 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम रहेको छ। सो म त्यही कार्यक्रमको सुपरभिजनको लागि चाहिँ आएको छु। सो अहिले म ठ्याक्कै गगुनेमा छु। यहाँ तलतिर गगुनेको गाउँहरू देख्नुहुन्छ है, यो गगुने भयो। सो एकदमै चिसो अनि कुल मौसम रहेको छ। बिहानखेरि चाहिँ खातबारीतिर चाहिँ पानी परेको थियो र अहिले पनि यहाँको मौसम चाहिँ अलिकति धुम्म धुम्म खालको रहेको छ। सो अहिले म यो ठ्याक्कै गगुनेमा चाहिँ बाइक पार्किङ गरेर म जाँदैछु। सो भिडियोलाई हेर्दै रहनु होला है। आजको क्लाइमेट अब यस्तै नै छ। अहिले चाहिँ ठ्याक्कै घडीमा बजेको छ 10, 10:30। सो म जाँदैछु। सो म तपाईँहरूलाई यहाँको रमाइलो भेटिएको दृश्यहरू देखाउनेछु। सो भिडियोलाई हेर्दै रहनु होला। ल साथीहरू, म जाँदैछु है। यो यतापट्टि यो साइडमा चाहिँ आलुबारी रहेछ है। यहाँ चाहिँ एकदमै ठुलो एरियामा चाहिँ आलु खेती गरेको रहेछ। सो देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ आलुबारी छ। यहाँ केही खनेकोहरू पनि छ। यो चाहिँ एकदम ठुलो गरामा चाहिँ आलु खेती गरेको रहेछ गाइस। अब म चाहिँ अगाडि बढ्दैछु। यो भोटतोला जाने बाटो चाहिँ यहाँबाट राइटपट्टि, यो यहाँबाट चाहिँ राइटपट्टि जाँदो रहेछ। यतापट्टि गयो भने चाहिँ यता रमिते साइड पुग्छ है। यो चाहिँ गाडी कुद्ने, बाइक कुद्ने बाटो नै छ। सो म यसलाई छोडेर सो यता यस्तो बाटोतर्फ लाग्दैछु। सो एकदमै अहिले चाहिँ घाम पनि लागेको छैन है, आकाश पुरै यस्तो छ, पुरै धुम्म छ। सो म जाँदैछु है। तल भोटतोला सामुदायिक भवनमा चाहिँ हाम्रो यो भिटामिन ए र जुकाको औषधि खुवाउने स्थल चाहिँ। सो तलबाट हाम्रो स्वयंसेविका दिदी चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ यताबाट जाँदैछु। सो त्यही नै छ गाइस। यहाँदेखि यस्तो दामीको दृश्य देख्दो रहेछ है। यहाँ तल खासै क्लियर देखिएन। सो त्यही छ, म जाँदैछु है। कस्तो चिसो चिसो हावा मौसम रहेको छ। यो चाहिँ पुरै लेकतिर गए जस्तो आभास हुन्छ है। यतातिर गुराँसको बोटहरू पनि भेटिन्छ होला सायद, म अहिले तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस् है गाइस, यो चाहिँ गुराँसको बोट हो। फुल चाहिँ फुलेर झरिसकेको कि नफुल्नै बाँकी हो। माथि सिटानमा चाहिँ एउटा रहेछ, यहाँनिर चाहिँ एउटा गुराँसको फुल रहेछ। सो यो चाहिँ लाली गुराँस भनौँ न। लाली गुराँसलाई चाहिँ अब नेपालको राष्ट्रिय फुलको रूपमा लिन्छ। सो म झर्दैछु, यहाँबाट 10-15 मिनट जति लाग्छ भन्ने कुरो चाहिँ जानकारी आएको छ। सो हेर्दै जाउँ है कति मिनटमा पुगिन्छ। म अगाडि बढ्दैछु। म हिँड्ने बाटो चाहिँ यस्तो खालको छ है। दाउराहरू पनि काटेको रहेछ। यस्तो यो चाहिँ पुरै एकदम लेकतिरको भाइब दिने ठाउँ हो है। अब हेर्नुहोस्, यो कटुसको रुख हो पुरा, यो पनि अर्कै खालको अलिकति मसिनो मसिनो पात। ल यस्तो छ, म जाँदै नै छु। यसलाई सबै यो के भन्छ, यसलाई चाहिँ भस्मै फानेको भन्छ होला है। त्यही नै छ, म अगाडि बढ्दैछु। यहाँबाट चाहिँ पुरै केही देखिँदैन है, पुरा यो आकाशको भाग र यो तल धरतीको भाग जोडिएको जस्तो देखिन्छ है। यस्तो खालको छ। यहाँ चाहिँ बवालको गजबको ढुङ्गा छ। त्यो चाहिँ उन्यु भन्छ है यसलाई चाहिँ। बाटो चाहिँ एकदम क्लियर नै छ। सो यहाँनिर ढुङ्गा छ, यहाँबाट वाउ कस्तो दामी देख्दो रहेछ। नै छ होइन। यहाँ चाहिँ ठुलो पहिरो गएको रहेछ क्या पहिला, यहाँनिर। यहाँ माथिबाट हेर्नुहोस् है, यहाँबाट सर गएर चाहिँ तलसम्म पुगेको रहेछ है। यस्तो छ। यो चाहिँ देखिएको चाहिँ हाम्रो खाँदबारी नगरपालिका 5 माल्टा हो है। म चाहिँ माथि यो ठ्याक्कै गोगुनेभन्दा केही तलबाट चाहिँ यो दृश्य लिइरहेको छु। सो यही नै छ, यस्तो खालको दृश्य देखिन्छ। सो अहिले चाहिँ म यहाँ ठुलो ढुङ्गामा बसिरहेको छु। म आएको चाहिँ यो साइडबाट हो है। सो अब मौसम त एकदम कुल नै छ, तर थोरै पानी पिउन मन लाग्यो है। त्यस पछाडि म अगाडि बढ्छु है त। पानी चाहिँ ठ्याक्क बोकेर हिँड्ने हो है, कतिखेर तिर्खा लाग्छ थाहै हुँदैन, त्यो भएर चाहिँ। त्यस्तो आनन्दको ठाउँ, शान्त है। अलिअलि चराचुरुङ्गीको आवाजहरू हल्का आउँछ। अनि यो एरियामा चाहिँ शीतल रहेछ है। तल यो फेरि तलतिर चाहिँ घाम लागिरहेको रहेछ है। एकदम मजाको मौसम छ। सो अब चाहिँ लाग्ने हो, भरे फर्किँदा बस्दै बस्दै फर्किनु, किनभने अब तल दिदी आइसक्नु भयो होला। यो चाहिँ लालीगुराँसको बोट हो है, तर ठुलो छ बोट चाहिँ, तर फुल चाहिँ फुलेर झरिसकेको जस्तो छ है। यहाँनिर चाहिँ रहेछ क्या है फुलेको हल्का लालीगुराँस। यहाँ पनि फेरि अर्को चौतारो रहेछ है। म यहाँ पनि अर्को चौतारो छ, यताबाट यो साइडबाट जाने हो। पुरा अग्लो भएर छ, डरै लाग्ने हो। यताको मौसम चाहिँ सिरानतिरको मौसम चाहिँ यस्तो छ है, तर फेरि यहाँ तलतिर हेर्नुहोस् त, तलतिर चाहिँ पुरै घाम लागिरहेको छ, त्यो छ है। सो अब म लगभग लगभग पुग्न पुग्न लाग्यो होला मेरो विचारमा है। म जाने चाहिँ यो यताको यो साइड हो। सो म झर्दैछु। हेर्नुहोस् है, यो उज्यालो देखेको भाग चाहिँ फेरि पुरै घाम लागिरहेको छ क्या यो साइड चाहिँ, तर फेरि यो साइड चाहिँ पुरै यस्तो छ। यो साइड चाहिँ पुरै यो के भन्छ न्याउली चराहरू कराइरहेको सुनिन्छ। ल म चाहिँ जाँदैछु है, भिडियो लिँदै लिँदै जाँदैछु है। यहाँदेखि चाहिँ ओह्रालो झर्ने हो। बाटोमा मैले कोही साथीहरू पनि भेटेको छैन, आउने जानेहरू माथि गगुनेबाट बच्चाहरू ल्याउने कुरा चाहिँ गर्दै हुन्थ्यो, अब आउनुहुन्छ होला एकछिनमा। यहाँ चाहिँ मकै हेर्नुहोस् है गाइस, यत्रो भइसकेको छ यतातिर, दामी तरिकाले छरेको छ है। यतातिर यो आलुहरू पनि रोप्नु भएको रहेछ। यताको माटो चाहिँ एकदम बवाल क्या, फुरुरु खालको है। यो नि पुरै ट्याउलाहरू डढाएर एकदम मलिलो बनाएर चाहिँ रोप्नु भएको रहेछ। यो चाहिँ यो मकै हो, मकै चाहिँ पुरै गोडिसक्नु भएको रहेछ है। तलतिर अब हाम्रो खाँदबारीतिर चाहिँ भर्खर छर्दैछौँ, त्यो चाहिँ पुरै गोडिसकेको छ हेर्नुहोस् है।
ल गाइस, म चाहिँ गाउँतिर पसेँ, अब कता हो साथीहरू? म चाहिँ हाम्रो के भन्छ भोटतोलै भन्छ नि दिदी, भोटतोलाको सामुदायिक भवन एरियामा आइपुगेँ। एकजना दिदीसँग भेट पनि भयो र यतापट्टि यस्तो मजाले गाईबस्तुहरू पनि पालेको छ कस्तो त गजब तरिकाले। तर मलाई भुक्दैछ यिनीहरूले, नयाँ मान्छे देखेर होला, त्यही नै छ। सो अब चाहिँ म यहाँ माथिबाट त नजिकै पर्दछ नि त दिदी। ए ल,
हिँडिरहने मान्छेलाई।
त्यहाँ माथिबाट झर्दै रहेछ। ल फाइनली यो चाहिँ हाम्रो भोटतोला सामुदायिक भवनको हुन्छ, भवनमा आइपुगेँ। यतातिर चाहिँ डगहरू चाहिँ डेन्जर डेन्जर छ है, भुक्दैछ मलाई। ऊ त्यहाँ छ एउटा, हेलो त्यो छ त्यहाँपट्टि।
6 महिनादेखि माथि 5 वर्ष।
ल दिदी नमस्ते, यही हो हाम्रो। अच्छा, कति छन् हौ यहाँ बच्चाहरू चाहिँ हाम्रो? ए
यहाँको चाबी
ल फाइनली यो
यशोदा दिदीको
श्री तीन कन्या सिंहदेवी टोल विकास संस्था रहेछ है, यहाँ चाबी रहेछ। मजाको गाउँ रहेछ है, मकैबारीहरू कस्तो दामी दामी सट्टै त्यो नै छ। सो फाइनली म आइपुगेको छु। अब चाहिँ हाम्रो यहाँ हुन्छ, हस् हस्, कार्यक्रम सुरु हुन्छ।
बस्नु न एकछिन, म चाबी लिएर आउँछु।
अब यहाँ हाम्रो बच्चाहरू भेलाउने काम पनि हुँदैछ, आमाहरू कोही आउँदै हुनुहुन्छ, त्यही नै छ गाउँ। ल अब एकछिनपछि हामी भिटामिन ए र जुकाको औषधि बच्चाहरूलाई खुवाउने, त्यस पछाडि यहाँबाट फर्किने हुन्छ है। सो एकछिनपछि म भिडियोमा जोडिनेछु है त।
टिकाराम मामालाई अस्ति फोन गरेको थिएँ, टिकाराम मामाले त भन्नुहुन्थ्यो।
उसले त के खान्छ?
मम्मीले चलाएको थियो रहेछ होला। पहिला
केस त के मजाको भएछ नि।
कस्तो मिठो हौ छोरी, जोकर छैन भाइ त।
राम्रो। सधैँ बजारबाट मम्मीले ल्याउनुहुन्थ्यो, आज चाहिँ मैले ल्याइदिएको नि त।
भाइ।
कुटी कुटी खाने लु, मिठी लु, कुटु कुटु खै फाल्ने होइन, सुतेर खाने भाइले।
चक्लेट। 3 महिना लाग्यो, महिना मङ्सिर।
मङ्सिर।
खाने।
गनेर लिएको होला।
लु।
अब चाहिँ तपाईँ अब पाउँछ।
नानीको मुख उयो गर्दै।
पूर्णिमाको भाइ हो कि त्यो?
नर्ना त्यस्तो पोरा छ नि।
मोटे भाइ, मोटे भाइ, मोटे भाइ, मोटे भाइ, बाहिर।
ल साथीहरू, अब चाहिँ फाइनली यहाँ भिटामिन ए र जुकाको औषधि खुवाएर चाहिँ म फर्किँदैछु है। सबै आमाहरू पनि गइसक्नुभयो, त्यही नै छ। अब दिदी तलतिर लाग्नुहुन्छ होला होइन?
हजुर, यहाँबाट
यताबाट जानुहुने उँधो? ए कति बेर लाग्छ तपाईँलाई पुग्नु?
उँभो पुग्न धेरै टाइम लाग्दैन सर, अब आधी घन्टा।
ए ल अब चाहिँ म चाहिँ लागेँ है, बाई बाई। आजको भ्लग चाहिँ यहीँ अन्त गर्छु, फेरि अर्को यस्तै नयाँ भ्लगमा भेटौँला। किनभने भ्लग निकै लामो भइसक्यो होला, तपाईँहरूलाई बोरिङ पनि हुनसक्छ है। सो अहिले चाहिँ मैले ट्याक्क क्याप लगाइरहेको छु, किनभने खतरा घाम लागिरहेको छ है। बिहान चाहिँ धुम्म थियो, अहिले लास्टै कडा घाम लागिरहेको छ, यस्तो खालको देखिरहेछ। सो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा चाँडै भेट्नेछौँ। बाई बाई, नमस्ते।